काठमाडौँमा बारम्बार भेला हुनुपर्ने कारण के छ भनेदेखि हाम्रो जुन शिक्षा ऐन छ, पुरानो शिक्षा ऐन, अर्थात् त्यो पहिला बनेको 2028 सालको ऐन अनुसार नै अहिलेसम्म शिक्षा पद्धति लागू भइरहेछ। अहिले हामी संविधान बनिसकेपछि जुन ऐन आउनु पर्यो, डेमोक्रेटिक ऐन आउनु पर्यो, त्यो अहिलेसम्म आइपुगेको छैन। त्यसको लागि हामी भेला भएको छौँ।
के लागिरहेछ यो बारम्बारको शिक्षकहरूको आन्दोलनले तपाईँहरूको माग सुनवाई हुन्छ या हुँदैन?
हामी आशावादी छौँ। अब हाम्रो कुरा त अवश्य कोही न कोही सुन्नुहुन्छ होला र हामीले सरकारले व्यवस्था गरेपछि त हामीले चाहिँ यो आन्दोलनको जुन स्वरूप छ त्यो हामी परिवर्तन गर्छौँ।
जस्तो पछिल्लो पटक पनि यही बेला शिक्षकहरू भेला हुनुभएको थियो होइन, आन्दोलनकै लागि। अहिले फेरि तपाईँहरू यहाँ भेला हुनुभएको छ, के कुरा मिलिरहेको छैन र ढिलाइ भइरहेछ जस्तो लागिरहेछ?
होइन, ढिलाइ हुनुपर्ने विभिन्न कारणहरू छन्। अब लास्ट इयर जस्तै हामी यहाँ जम्मा भएको थियौँ, त्यो जम्मामा अलिकति चिट जस्तो गभर्मेन्टले चाहिँ त्यति बेलाको सरकारले चाहिँ हामीलाई ठगेकै हो। तर अहिले यसपालि हामी सम्पूर्ण पूर्वदेखि लिएर पश्चिमसम्मको सबै टिचरहरू यहाँ उपस्थित भएका छौँ। हामी यसपालि अहिलेसम्मको सोचअनुसार आर पारको लडाइँ लडेर हामी जान्छौँ।
भनेपछि यसपालि माग पुरा भएन भने चाहिँ के हुन्छ?
यो आन्दोलन हाम्रो जारी रहन्छ,
माग पुरा नभएसम्म।
माग पुरा नहुन्जेलसम्म यो आन्दोलन हाम्रो जारी रहन्छ।